नमस्कार, मस्यौदा मन्थनमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। संविधान जारी गर्नका लागि राजनीतिक दलहरू यतिखेर कसिएर लागेका छन्। संवाद समितिमा विषयहरू पुगेको पनि छ, तर जनताले दिएको अभिमत, जनताले दिएको सुझाव र जनताको आवाज यो संविधानमा कति समेटिन्छ अझै पनि संशयको विषय छ। 297 धाराको प्रारम्भिक मस्यौदा, जसलाई जनताले मात्रै होइन संविधानविदले समेत लामो र ठूलो भनेका छन्, त्यसभित्रका कतिपय विषय जनअभिमतको विरुद्ध छ पनि भनिएको छ। यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, जसले हिन्दू सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राजतन्त्रको मुद्दा उठाएको थियो, अब यो मस्यौदा र यसै अनुसार संविधान जारी भयो भने राप्रपा नेपाल के गर्छ? आज हामी मस्यौदा मन्थनमा यही विषयको संवाद गर्छौँ। संवादका लागि राप्रपा नेपालका अध्यक्ष कमल थापा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद है।
अब एउटा मस्यौदा जनताकोमा गयो, त्यो मस्यौदामा झन्डै 200 बुँदासहितको सुझाव संवाद समितिमा गयो, त्यहाँ छलफल हुँदैछ। तर तपाईँ जुन मुद्दाका लागि लडिरहनु भएको छ होइन, सनातन हिन्दू राष्ट्र नेपाल, फेरि पनि त्यसो लेखिने सम्भावना चाहिँ कम भयो, के गर्नुहुन्छ?
अब संविधान नबनुन्जेलसम्म हामी आफ्नो एजेन्डालाई स्थापित गर्नको निमित्त संविधान सभाभित्र पनि र संविधान सभा बाहिर पनि सशक्त ढङ्गबाट प्रस्तुत हुनेछौँ। र यो सुझाव सङ्कलन यद्यपि यो एक प्रकारको नाटक जस्तै थियो, तथापि बहुसङ्ख्यक नेपाली जनताले स्पष्ट शब्दमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभिमत प्रकट गरेका छन्।
हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभिमत जाहेर गरे कि धर्मनिरपेक्षता चाहिँ नराख भन्ने अभिमत दिए?
दुवै छ। धर्मनिरपेक्षता त हुनु हुँदैन भन्नेमा अत्यधिकै मत रहेको छ र त्यसको साथसाथै हिन्दू राष्ट्र पनि हुनुपर्छ भन्ने अभिमत प्रष्ट रूपमा आएको छ।
मत पनि छ।
त्यस कारणले गर्दाखेरि अब यो जनताको सुझावलाई सम्मान गर्दै संविधानमा हिन्दू राष्ट्र सुनिश्चित गराउनको निमित्त हामी अन्तिम समयसम्म सशक्त ढङ्गबाट प्रस्तुत हुन्छौँ।
तर तपाईँले देखिसक्नुभयो, किनभने अहिले संविधानको मस्यौदा बनाउँदा होस्, अहिले छलफलमा होस्, प्रमुख चार राजनीतिक दल र तिनका पनि शीर्ष नेता उनीहरू नै छलफलमा छन्। उनीहरूको मन मिल्यो भने मत मिल्छ, मत मिल्यो भने संविधान आउँछ। उनीहरूले त हिन्दू राष्ट्र राख्ने विकल्पमा छलफलै गरेका छैनन्। अनि तपाईँले कहाँ आशा गर्नुहुन्छ?
अनि यो दुर्भाग्यको कुरा हो। वास्तवमा अब चाहिँ नि नेपाली जनताको अभिमत अनुसारको संविधान आउँछ कि आउँदैन त्यो हेर्न बाँकी पनि छ। यो यसैसँग जोडिएको तपाईँले अहिले पनि भन्नुभयो कि वास्तवमा केही सीमित राजनीतिक दलका पनि सीमित नेताहरूले आफ्नो निर्णय लाद्ने काम गरिराखेका छन्। यो विगत लामो समयदेखि चल्दै आएको छ। संविधान सभाको अधिकारलाई एक प्रकारले भन्यो भने अपहरण गरेर आफ्नो निर्णय लाद्ने, जब उनीहरूका बीचमा केही भागबन्डा वा चाहिँ स्वार्थका कुराहरू मिलिसके पछाडि हतार हतारमा संविधान निर्माणको कार्यलाई अगाडि बढाउने, पर्याप्त छलफल हुन नदिने, नियमहरू निलम्बन गर्ने, संविधान मिच्ने र सर्वोच्च अदालतको आदेशको पनि अवज्ञा गर्ने जस्ता कार्यहरू त हुँदै आएको छ। तर दुर्भाग्य भन्नुपर्छ कि अब यो एउटा मुलुकको राजनीतिको तितो यथार्थ हो। यद्यपि राप्रपा नेपाल यो राष्ट्रिय राजनीतिमा कायम रहेको सिन्डिकेट प्रणालीका विरुद्धमा निरन्तर रूपमा लागिरहेको छ।
तर तपाईँको एउटा अचम्मको राजनीतिक प्रक्रियाको सहभागिता देखिया छ होइन? जनताको अभिमत सङ्कलनलाई तपाईँ आफै नौटङ्की भन्नुभयो होइन?
हजुर,
त्यहाँ तपाईँहरू बहिष्कार गर्न पनि जानुभयो, कतिपय ठाउँमा झडप पनि भयो, तपाईँ आफै घाइते पनि हुनुभयो होइन? तर पनि त्यस पछाडिको प्रक्रियाबाट पनि काहीँ भाग्नु भएको छैन।
छैन, होइन, वास्तवमा यो मुसो बिरालोको कुरा होइन।
यो मुसो बिरालो किन खेलिरहनु भयो?
तपाईँले राम्रो प्रश्न गर्नुभयो कि राप्रपा नेपाल त्यो पार्टी हो जसले सुरुदेखि नै भन्दै आएको छ कि हाम्रो अरू पार्टीहरूको भन्दा फरक एजेन्डा छ, तथापि विधि र प्रक्रिया अनुसार हुने निर्णयमा हामी सहभागी हुन्छौँ भनेर हामीले भनेका छौँ र संविधान निर्माणको प्रक्रियाबाट हामी अहिले पनि अलग भएका छैनौँ। हो, विभिन्न चाहिने चरणमा विधि र प्रक्रियालाई उल्लङ्घन गर्ने जब काम हुन्छ त्यो बेलामा हामीले त्यसको विरोध गर्दै आएका छौँ। र मैले अघि पनि भने, संविधान सभाको अधिकारलाई अपहरण गर्ने, नियमावली निलम्बन गर्ने, सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने, संविधानलाई मिच्ने ढङ्गबाट जुन मस्यौदा तयार गरियो यसमा गम्भीर मतभेद रहेको र त्यसको साथसाथै मस्यौदामा हाम्रो पार्टीले उठाएको एजेन्डालाई कुनै पनि स्थान नदिएको त्यो अवस्थामा हामी के भनेर जनताको माझमा जाने? त्यस कारणले हामीले सभासदहरूले बहिष्कार गरेका हौँ। तर यो सुझाव सङ्कलन एउटा नाटकीय चाहिँ काम भएको भए तापनि जनताको अभिमत चाहिँ सुनिनुपर्छ भनेर हाम्रो पार्टीका कार्यकर्ताहरूले देशभरि नै विरोध प्रदर्शनकै माध्यमबाट आफ्नो एजेन्डाको पक्षमा चाहिँ आवाज उठाएका हौँ। यसमा कुनै विरोधाभास छैन। अब त्यो प्रक्रिया अन्त भएको छ। संविधान निर्माणको काममा हामी निरन्तर रूपमा लागिरहेका छौँ।
अब हामीले तिनवटा चिज देखियो, खास गरी तपाईँले उठाएको विषय चाहिँ सनातन हिन्दू राष्ट्रको होइन, एउटा एक खालका जनता र तपाईँहरू भनिरहनु भएको छ, फेरि पनि यो मुलुक हिन्दू राष्ट्र बनोस् होइन।
हजुर हजुर,
राजनीतिक दलहरूले अन्तरिम संविधानमा 2063 लेखेको र आज 9 वर्षसम्म कायम राखेको र अहिले पनि कोसिस गरेको चाहिँ धर्मनिरपेक्षता। अब उनीहरूले देखाइरहेको मनसाय चाहिँ धर्मनिरपेक्षताको विकल्प खोजौँ तर हिन्दू राष्ट्र होइन। यसो गरिरहँदा फेरि पनि तपाईँको टेक्ने डालो पनि छैन, समाउने हाँगो पनि छैन त्यहाँ।
होइन, टेक्ने हाँगो भनेको त के हो भनेदेखि संविधानले प्रदान गर्ने प्रजातान्त्रिक अवसर, संविधानले प्रदान गर्ने विचार अभिव्यक्तिको स्वतन्त्रता र संविधानले प्रदान गर्ने सङ्गठन निर्माणको अधिकार, यो अधिकार प्रयोग गर्दै जनताको माझमा गएर आफ्नो एजेन्डा स्थापित हुन सक्ने अवसर रहन्जेलसम्म हाम्रो फरक मत कायम रहन्छ।
त्यो भनेको यो संविधान जारी भइसकेपछि पनि तपाईँ निरन्तर रूपमा फेरि पनि संवैधानिक राजतन्त्र, फेरि पनि हिन्दू राष्ट्र नेपाल,
निश्चय पनि हो। हामी एउटा कुरा हेर्नुहोस्, राप्रपा नेपालको स्थापनाको आधारै त्यही हो।
धर्ममाथिको राजनीति
होइन, यो मलाई चाहिँ गलत व्याख्या भयो। हाम्रो पार्टीको स्थापनाको आधार के हो भने भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारी गलत थियो र त्यो अपवित्र थियो, अपवित्र गठबन्धन थियो र 62-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने काम क्रममा जुन मार्गचित्रबाट देशलाई अगाडि बढाउन खोजिएको थियो त्यो गलत थियो भन्ने मान्यताको आधारमा राप्रपा नेपालको स्थापना भएको हो। हामी अहिले पनि बडो स्पष्टताका साथ, बडो दाबीका साथ, बडो गर्वका साथ हामी भन्दछौँ कि नेपालको निमित्त सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्र प्रमुखको रूपमा राज संस्था र नेपाल जस्तो देशको निमित्त सङ्घीयता होइन, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली उपयुक्त हुन्छ भन्ने मान्यता हामी हिजो पनि राख्थ्यौँ, आज पनि राख्छौँ र हामीले लिएको यो मान्यतालाई परिवर्तन गर्नुपर्ने धरातली यथार्थ पनि त्यो अवस्थाको छैन।
तपाईँको मनले मानेको छैन।
यो अहिलेको देशको घटनाक्रमले पनि त्यो कुरालाई चाहिँ नि परिवर्तन गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
तपाईँले एउटा शब्दावली भन्नुभएको छ सुरुमै, सर्वधर्म समभाव होइन।
हजुर
यो संस्कृत शब्दको सामान्य नेपालीकरण भनेको सबै धर्मलाई समान भावना, अर्थात् सबै धर्मको समान अधिकार।
हजुर, हो,
हामीले यो मस्यौदामा हेऱ्यौँ भने त्यहाँ नेपाल बहुधार्मिक, बहुभाषिक, बहुजातीय राष्ट्र लेखाएको छ। त्यसले तपाईँको कुरालाई सम्बोधन गरेन।
गर्दैन। वास्तवमा यो जुन नेपालको बहुजातीय, बहुधार्मिक अथवा बहुभाषिक जुन चाहिँ राज्यको स्वरूप छ, यो विविधता बीचको एकताको आधार नै सनातन मान्यता हो। त्यो सनातन मान्यता जसलाई अहिले हामी हिन्दू राष्ट्र भनेर भन्दछौँ, त्यसलाई वैदिक धर्म भने पनि हुन्छ, त्यसलाई आर्य धर्म भने पनि हुन्छ। त्यो सनातन मान्यता नेपालको राष्ट्रिय पहिचान हो, साझा पहिचान हो।
19 सालभन्दा अगाडि त्यसो भए त्यो थिएन।
संविधानमा लेखिएको थिएन।
संविधान 2004 सालमा नेपालमा पहिलोचोटि भलै त्यो कार्यान्वयनमा आएन, त्यो संविधान लेखनको प्रक्रिया सुरु भयो, संविधानको इतिहास सुरु भयो।
हो हो,
19 सालमा तात्कालीन राजा महेन्द्रले जारी गरेको संविधानमा बल्ल नेपाल हिन्दू राष्ट्र लेख्यो।
होइन, वास्तवमा के भन्दाखेरि हो हो हो, अनि तपाईँले ठिक कुरा भन्नुभएको छ, यसमा कुनै चाहिँ विरोधाभास छैन।
4000 वर्षको पुरानो छ नि हाम्रो हिन्दू सनातन परम्परा त।
वास्तवमा संविधानमा नलेखिँदा पनि नेपाल हिन्दू राष्ट्र थियो, संविधानमा लेखिँदाखेरि पनि नेपाल हिन्दू राष्ट्रको रूपमा रहेको छ।
त्यसो भए आज किन लेख्न पर्यो?
आज यसकारण कि विगतमा केही समय यतादेखि त्यो प्रचलन कायम रहँदै आएको छ र बीचमा चाहिँ नि जुन हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लाद्ने काम गरियो, त्यो धर्मनिरपेक्षताको आडमा योजनाबद्ध र सङ्गठित रूपमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्ने जुन काम चाहिँ हुन थाल्यो, त्यस कारणले गर्दाखेरि अब त्यसको रक्षाको निमित्त संविधानमा नै त्यो पहिचान सुरक्षित र संरक्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँको थापाजी, तपाईँको भनाइ चाहिँ खास गरी 62-63 को आन्दोलन, त्यस पछाडिको गणतान्त्रिक नेपाल, त्यहाँ चाहिँ हिन्दू राष्ट्रप्रति त्यसपछि बढी आक्रमण भयो
योजनाबद्ध र सङ्गठित रूपमा पहिले पनि त्यो केही कुनै न कुनै रूपमा चाहिँ नि धर्म परिवर्तन हुने गर्थ्यो, तर 62-63 को आन्दोलन पछाडि जुन परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन व्यवस्थाहरू गरियो त्यसले योजनाबद्ध र सङ्गठित रूपमा हाम्रो धार्मिक सांस्कृतिक पहिचानलाई समाप्त पार्ने र सनातन धर्म भन्छु म, सनातन धर्म किनभने यसमा हामीले के चाहिँ कन्फ्युजनमा हुनु हुँदैन भनेदेखि नेपाल तीन महत्त्वपूर्ण आस्थाहरूको एउटा जन्मस्थल जस्तै हो।
हिन्दू धर्मलाई।
हिन्दू, बुद्धिस्ट र किराँत, यो सबैको एउटा साझा संस्कृति, साझा पहिचान, साझा भगवान, साझा उपासना पूजा विधि पद्धति छ र यसले एउटा जुन साझा संस्कृतिको निर्माण गरेको छ त्यो करिब 94% छ।
त्यो त तपाईँले साथ खोजा हो होइन? तपाईँले हिन्दू धर्म मात्रै भन्दाखेरिमा साथ कमी हुने भयो, सनातन हिन्दू भन्दाखेरिमा बुद्धिस्ट जोड्न सकियो, किराँत जोड्न सकियो, त्यही गरिरहनु भएको छ।
होइन
तर तपाईँको
होइन, यसलाई म अलिकति क्लियर पारिहालौँ। यो साथ खोज्न खोजेको मात्र होइन, त्यो नेपालको यथार्थको पहिचान हो। म तपाईँलाई एउटा सिम्पल कुरा भनौँ न, विवाद नगरौँ, तर खालि एउटै कुरो चाहिँ के भनेदेखि यो जति बेला यहाँ चाहिँ नि यो धर्मनिरपेक्षता कायम गरेर हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने हो, त्यो बेलादेखि यो विभाजनको रेखा कोर्ने प्रयास भयो।
ठिक छ, त्यसमा किन विवाद गर्नु?
नभए हामी को हिन्दू, को बुद्धिस्ट, को किराँती, हामी आपसमा अङ्कमाल गरेर कहिले हलेसीको मन्दिर जान्छौँ, पशुपतिनाथको मन्दिर जान्छौँ, लुम्बिनीमा गएर जान्छौँ। हामीहरूको एउटा साझा मान्यता थियो, साझा संस्कृति थियो।
ठिक छ, ठिक छ। तपाईँ 63 साल पछाडि हिन्दू धर्मलाई परिवर्तन गराएर तपाईँले मुख खोलेर भनिरहनु भएको छैन, तर तपाईँको भनाइ चाहिँ इसाईकरण बढी गरियो भन्ने हो होइन?
निश्चय पनि होइन, म अब त खोलेर पनि भन्न थालिसकेँ, किनभने अब त्यो प्रष्ट रूपमा देखिसक्यो कि
तर एकचोटि 2001 र 2011 को सेन्सस तपाईँले त पक्का हेर्नु भएको छ होइन? त्यसलाई हेर्ने हो भने 2001 को सेन्ससमा नेपालमा 80.62% हिन्दू देखिन्थ्यो। 2011 को सेन्ससमा अर्थात् 2068 विक्रमाब्दको सेन्ससलाई हेर्नु भने 81.3% हिन्दू देखिन्छ। तपाईँले भनेको एउटा कुरा सत्य देखिन्छ। क्रिस्चियनहरू चाहिँ 0.45% 2001मा थिए, 2011मा आएर उनीहरू चाहिँ 1.4%मा पुगे। तथ्याङ्कले बुद्धिस्ट धर्मावलम्बी धेरै घट्या देखिन्छ।
यसमा मेरो खालि एउटै मात्र भनाइ के छ भने हेर्नुहोस्, अब चाहिँ यत्रो चाहिँ खर्च गरेर गरिएको जनगणनालाई म पुरै उपेक्षा गर्न चाहन्न, तर यो जनगणनाले यो धर्म परिवर्तनको वास्तविक चित्रण गर्न सकेको छ जस्तो मलाई लाग्दैन।
भनेको यो तथ्याङ्क फेक छ।
यो खास गरी धर्म परिवर्तनको सन्दर्भमा चाहिँ, किनभने यो मैले मात्र भनिराखेको छैन, यो जनगणनाको चाहिँ तथ्याङ्क बाहिर आउने बित्तिकै सबभन्दा पहिला आपत्ति गर्ने क्रिस्चियन समुदाय नै थियो, जसले चाहिँ यो चाहिँ गलत चाहिँ हो, हामी मान्दैनौँ भनेर उहाँहरूले भन्नुभएको थियो।
हामी योभन्दा धेरै छौँ।
र त्यसपछि चाहिँ के भनेदेखि चाहिँ नि उहाँहरूले आधिकारिक रूपमा चाहिँ उहाँहरूले चाहिँ वितरण गर्नुभएको चाहिँ जानकारी अनुसार पनि अहिले धेरै ठुलो सङ्ख्या हेर्नुहोस्, यो त भन्दाखेरि पनि कहिलेकाहीँ पत्याउन गाह्रो पनि पर्छ। उहाँहरूको दाबी अनुसार करिब 25 लाखको सङ्ख्यामा चाहिँ अहिले धर्म परिवर्तन गराएको सुनिन्छ चाहिँ।
हिमाली मुस्ताङ जिल्लामा मात्रै 84वटा चर्च छ उहाँहरूको भन्छ।
अब पछिल्लो सबभन्दा हेर्नुहोस्, अब दाङको एउटा चाहिँ खबर केही दिन अगाडि आएको थियो, यो 2001 को चाहिँ जनगणनामा चाहिँ 1000 चान्चुन भएकोमा अहिले 7000को सङ्ख्या चाहिँ देखाइएको छ र अहिले चाहिँ यो बिचमा आउँदाखेरि झन्डै 14-15 हजार भइसक्यो भन्ने छ।
तपाईँको त्यहीँनिर दाबी भनेको चाहिँ जबरजस्ती धर्म परिवर्तन गराइयो, केही प्रलोभनमा पारेर धर्म परिवर्तन गराइयो भन्ने हो होइन?
निश्चय पनि हेर्नुहोस्, वास्तवमा के भने हरेक व्यक्तिलाई आफ्नो धर्म छान्ने अधिकार हुन्छ। यो धार्मिक स्वतन्त्रताबाट हामीले कसैलाई पनि यो 21औं शताब्दीमा त्यसलाई हामीले त्यो बन्देज गर्न सक्दैनौँ। प्रत्येक व्यक्तिलाई आफ्नो इच्छाअनुसारको धर्म रोज्ने अधिकार हुन्छ। तर नेपालमा जुन यो चाहिँ डढेलो लागेको जस्तो किसिमबाट अहिले यो धर्म परिवर्तन देखा परिराखेको छ, यो योजनाबद्ध र सङ्गठित रूपमा छ। केही पश्चिमा मुलुकका चर्चहरूबाट लगानी गरिएका केही गैर सरकारी संस्थाहरूले योजनाबद्ध ढङ्गबाट काम गरिराखेका छन्। डर त्रास पनि, लोभ लालच पनि र भ्रम पनि सिर्जना गरेर, हिन्दुत्वको बारेमा गलत किसिमको चाहिँ भ्रम सिर्जना गरेर सिँगै गाउँका गाउँ धर्म परिवर्तन गराउने काम कस्तो हेर्नुहोस्।
तर अब यसरी हेरौँ न थापाज्यू, जस्तै अहिलेको हाम्रो मस्यौदाको धर्म सम्बन्धी प्रावधानमा त आफ्नो आस्था अनुसारको धर्म मान्न स्वतन्त्र रहनेछन्, तर धर्म परिवर्तन गराउन पाइने छैन भनेर लेखेकै छ त। त्यो भनेको जबरजस्ती गर्ने भने त होला नि, त्यो त रोकिने भयो नि।
होइन, त्यसमा चाहिँ होइन, अहिले तपाईँको के भनेदेखि जुन मस्यौदा छ त्यसमा चाहिँ खास गरी धर्मको सम्बन्धमा दुईवटा आपत्तिजनक कुराहरू छन्।
तपाईँहरूको आन्दोलन पनि थियो त्यति बेला
एउटा चाहिँ मलाई लाग्छ यो चाहिँ 31 को 2 हो कि जस्तो लाग्छ, मौलिक हकमा चाहिँ नि धर्मबाट अलग हुन पाउने चाहिँ नि मौलिक हकको रूपमा रहनेछ भन्ने छ।
त्यो मौलिक हकसँग सम्बन्धित।
धर्मबाट अलग हुने भन्नुको मतलब त धर्म छोड्ने, धर्म परिवर्तन गर्ने, त्यो खालि
यस, छोड्नु र परिवर्तन गर्नु एउटै त होइन,
तर त्यो बाई इम्प्लिकेसन त्यो कुरा चाहिँ आउँछ चाहिँ, त्यसको अर्थ त्यही ढङ्गबाट बुझिन्छ। र धर्म परिवर्तन गर्न पाउने विषय ठिक छ, तपाईँले स्वेच्छाले धर्म चाहिँ आफ्नो आस्था अनुसारको रोज्न पाउने तपाईँको अधिकारको कुरा, तर त्यो मौलिक होइन
तर तपाईँले त्यो अधिकार खण्डित गर्नुभयो। किनभने म धर्म मान्दिनँ, धर्मनिरपेक्षता भनेको त कुनै पनि धर्मप्रतिको आस्था पनि नहुनु र अनास्था पनि नहुनु हो। हामी कहाँ त सेकुलरिजम र निरपेक्षतालाई पनि फरक फरक रूपमा व्याख्या गरिरहेको छ होइन।
होइन
त्यसो हुँदाखेरिमा तपाईँ मलाई एकचोटि हेर्नुहोस्, मेरो मौलिक हक छ कि छैन, म आजका दिनबाट धर्म मान्दिनँ,
होइन सुन्नु, यो पनि अर्को अर्थ भयो। धर्म मान्ने नमान्ने आफ्नो ठाउँमा छ। पहिले म अहिलेको कुरालाई गरौँ। त्यो धर्मबाट अलग हुने भन्ने जुन कुरो छ त्यो चाहिँ बाई इम्प्लिकेसन्स अहिलेको अवस्थामा धर्म परिवर्तन गराउने भन्ने अर्थ लाग्छ चाहिँ।
त्यो त तपाईँको अर्थ हो।
हेर्नुहोस्, होइन मेरो अर्थ नभए पनि अहिलेको चाहिँ अहिले हामीले देशको अवस्थालाई पनि हेरौँ न, जुन किसिमबाट योजनाबद्ध र सङ्गठित रूपमा चाहिँ धर्म परिवर्तन गराइएको छ त्यो अवस्थामा हामीले चाहिँ के राइट टु कन्भर्सन, धर्मबाट अलग हुन पाउने, परिवर्तन गर्न पाउने तपाईँको मौलिक अधिकार हो, प्रयोग गर्नुहोस् भनेर मान्छेलाई उचाल्नको निमित्त गर्ने
परिवर्तन गराउन पाइने छैन भन्ने नै छ त्यहाँ,
होइन। सुन्नु न, त्यो अर्को दफामा छ। पहिला त के भने त्यही संविधानमा छ, तर के भन्छ जुन चाहिँ यो धर्मबाट अलग हुन पाउने छैन, अलग हुन पाइनेछ भनेर जुन व्यवस्था गरिएको छ त्यो नै आपत्तिजनक भयो।
त्यही संविधानमा छ, पाइनेछ।
त्यो संसारमा मलाई लाग्छ चाहिँ यदि म गलतमा छैन भने एकाध देशहरू बाहेक कुनै पनि देशमा राइट टु कन्भर्सन भन्ने हुँदैन। त्यो मौलिक हक नै होइन। तपाईँ ठिक छ, तपाईँ चाहिँ धर्म नमान्नुहोस् न, नमान्नुहोस्, तपाईँलाई त्यो तपाईँको मौलिक हक हो भनेर चाहिँ त्यो चाहिँ हामीले संविधानमा लेख्नुपर्ने विषय होइन चाहिँ। हेर्नुहोस्,
तपाईँको भनाइ त्यो बुँदा चाहिँ हटाइदिएको भए हुन्थ्यो।
त्यो हटाउनु पर्छ, एउटा त्यो भयो। अर्को आपत्तिजनक त मैले अघि नै भने कि धर्मनिरपेक्षताको कुरा फेरि पनि उल्लेख गरिएको छ राज्यको परिभाषामा, त्यो नितान्त आपत्तिजनक छ। त्यो नेपाली जनताको चाहना पनि होइन, आवश्यकता पनि होइन। त्यसले चाहिँ नि अघि मैले भने जस्तै हाम्रो नेपालको राष्ट्रिय पहिचानलाई चाहिँ कमजोर बनाउने हतियारको रूपमा प्रयोग गरिएको छ। त्यो कुरा चाहिँ
तपाईँको आशय चाहिँ नेपालमा तपाईँले भन्नुभयो सनातन हिन्दू होइन, त्यसमा तपाईँले बुद्धिस्ट थप्नुभयो, त्यसमा तपाईँले किराँतहरू थप्नुभयो, तपाईँ जैन थप्नुहोला होइन। त्यसो गर्दा 94% छन् अर्थात् बहुसङ्ख्यक छन्, त्यही कारणले नेपाल हिन्दू राष्ट्र हुनु पर्यो।
हो निश्चय पनि।
तपाईँले पाकिस्तानको इतिहास त एकदम राम्रो पढ्नु भएको छ, राजनीतिक शास्त्रमा तपाईँले स्नातकोत्तर गर्नुभएको होइन। पाकिस्तानमा विभाजनको बेलामा हिन्दू र मुस्लिमकै कारणले विभाजन भएको थियो, धर्मनिरपेक्षता थियो। तपाईँ 70मा गएर जियाउल हकले पाकिस्तानलाई मुस्लिम राष्ट्र बनाए, तर पाकिस्तान कहाँ पुग्यो? बहुसङ्ख्यक हुँदैमा हुँदो रहेछ त।
होइन, सुन्नु न, एउटा कुरो के भन्दा मलाई लाग्छ यो कम्पेरिजन चाहिँ अलिकति सायद नेपालको कन्टेक्स्टमा चाहिँ मिल्दैन होला। पाकिस्तानको जन्म नै धर्मको विभाजनको आधारमा भएको हो।
पक्का
त्यहाँ अब त्यसपछि मोहम्मद अली जिन्नाले कुन रूपमा त्यसलाई अघिल्तिर बढाउन खोजे भन्ने त्यसको आफ्नो एउटा प्रसङ्ग छ, तर मूल रूपमा धर्मको आधारमा राज्यको विभाजन भयो। नेपालमा त्यस्तो किसिमको कहिले पनि स्थिति आएको छैन एक। र दोस्रो कुरो म तपाईँलाई के पनि भन्न चाहन्छु भने हेर्नुहोस्, हामीले अहिले पाकिस्तानको कम्पेरिजन किन मिल्दैन भने हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर धर्मको आधारमा शासन सञ्चालन गर्नुपर्छ भनेको होइन, धर्मको आधारमा कानुन बनाउनुपर्छ भने पनि होइन। र राज्यले एउटा धर्मलाई, हिन्दू धर्मलाई नै किन नहोस्, विशेष संरक्षण र सुविधा दिनुपर्छ भने पनि होइन।
त्यसो भए त्यो छाता के काम, पानी पनि थेक्दैन, घाम पनि छेक्दैन।
छाता के को लागि भनेदेखि चाहिँ नि नेपालको पहिचानको रक्षाको निमित्त। जब नेपालमा 84
गौतम बुद्धको देश पहिचान कमी छ, सगरमाथाको देश पहिचान कमी छ, वीर गोर्खालीको देश पहिचान कमी छ, जाडोमा होस् या गर्मीमा होस् झ्याल खोलेर सुत्न सकिने पहिचान कमी छ।
हो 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 हो, त्यसैले त अनि त्यही पहिचानको सन्दर्भमा हाम्रो हिन्दू राष्ट्रको पहिचानमा के आपत्ति भयो? जहाँ 94% जनताको एउटा आस्था चाहिँ समाहित रहेको छ, त्यो कुरालाई रिकग्नाइज गर्नको निमित्त हामीलाई केले चाहिँ अप्ठ्यारो परिराखेको छ? मेरो किन अब हामीलाई चाहिँ तपाईँहरूले चाहिँ के भने कसैले प्रश्न गर्नुभन्दा अगाडि किन हिन्दू राष्ट्र चाहियो भनेर भन्नुभन्दा किन हिन्दू राष्ट्र चाहिँ नचाहिने त्यो प्रश्नको पनि त जवाब चाहियो नि।
तपाईँ एउटा चिज मनदेखि भन्नुहोस् त थापाजी, एकदम मनदेखि भन्नुहोस् है, तपाईँले साँच्चै हिन्दू धर्मप्रतिको तपाईँको आस्थाका कारणले यो मुलुक हिन्दू राष्ट्र हुनपर्छ भनिरहनु भएको छ?
हामीले के त्यसमा कुनै शङ्का छ तपाईँलाई?
एकदम मनदेखि भन्नुहोस् क्या, या पर्खनुहोस् न, म प्रश्न थप्छु नि, या पछिल्लो पटक भारतको राजनीतिमा खास गरी धर्मसँग बढी नजिक रहेको दलले जुन प्रकारको हस्तक्षेपकारी भूमिका देखायो, नतिजा देखायो, त्यसले तपाईँलाई उत्साही बनायो?
होइन, तपाईँलाई शङ्का छ भने सोध्नुहोस्, नभएदेखि त मैले जवाब दिनै पर्दैन। हेर्नुहोस्, यो त भारतमा बीजेपीले चुनाव जितेर आएको त भर्खर एक वर्ष न भयो। राप्रपा नेपालले सनातन हिन्दू राष्ट्रको कुरा गर्न थालेको 9 वर्ष हामीले भयौँ र वास्तवमा यो पनि एउटा विशिष्ट परिस्थितिमा हामीले गरेका थियौँ।
9 वर्ष।
वास्तवमा हिन्दुत्व हाम्रो पहिला एजेन्डामा थियो, तर प्राथमिक एजेन्डामा थिएन। तर जुन जति बेलादेखि धर्मनिरपेक्षताको आडमा हाम्रो परम्परागत धर्म, संस्कृति, मूल्य मान्यतालाई यहाँ केवल संविधानबाट हिन्दू राष्ट्र हटाइएको मात्र होइन, यो देशबाटै हिन्दुत्वलाई समाप्त पार्न खोजिएको छ। हेर्नुहोस् जी, वास्तवमा हामीले सबभन्दा बढी चित्त दुखेको, हामीलाई चाहिँ पोलेको कुरा चाहिँ के हो भने तपाईँ हामीलाई जन्म दिने बेलामा बाउ आमाले हामीलाई केवल जन्म मात्र दिएका छैनन्, जन्मदेखि मृत्युसम्मको संस्कार दिएका छन्।
त्यो त जुन धर्मबाट जन्मिने बालबालिकाको पनि त्यस्तै हुन्छ।
हो, गलत यो भएन नि। हिन्दू धर्ममा बाहेक जन्मको आधारमा स्वत चाहिँ धार्मिक हुने कहीँ पनि हुँदैन।
किन तपाईँ क्रिस्चियनको बच्चा ब्याप्टाइज त भइहाल्छ नि।
क्रिस्चियन हुनको लागि होइन, ब्याप्टाइज गर्नुपर्छ, ब्याप्टाइज नगरेकन कोही पनि क्रिस्चियन हुँदैन चाहिँ। तर हिन्दू चाहिँ यस्तो हो जो चाहिँ के भने जन्मको आधारमा मात्र हुन्छ, यहाँ कन्भर्सन भन्ने पनि हुँदैन चाहिँ।
ठिक छ, ठिक छ कमलजी, असाध्यै कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। तपाईँसँग धेरै कुराकानी गर्नु थियो, अर्को कुनै सन्दर्भमा फेरि गरौँला। आज यो जुन अवस्था बनाएको छ, तपाईँ भनिरहनु भएको छ म यो एजेन्डा तत्काल छोड्नेवाला छैन, संविधान जारी होस् नहोस् होइन, म निरन्तर लागिरहनेछु। अन्य धेरै समूहहरू खमबहादुर खड्काजीको होला, तपाईँको होला, या अरू कोही प्रपन्नाचार्य के अरे यो कमल नयनाचार्यको होला, या अरू कसैको होला होइन, यो खालको हिन्दुत्वको कुरा या धर्मको कुरा जसरी चल्दै गएको छ नि, यसले मुलुकलाई कहाँ लैजान्छ?
हेर्नुहोस्, अब उहाँहरूले अब जे गरिरहनु भएको छ अहिलेको सन्दर्भमा म त्यसको प्रशंसा नै गर्दछु, किनभने विगत निश्चय पनि हेर्नुहोस्, विगतमा हामी एक्लै थियौँ, अहिले धेरै ठुलो जमात तयार भएको छ।
तपाईँलाई सहयोग पुगेको छ।
उहाँहरूले गरेको यो चाहिँ अभियानमा हाम्रो नैतिक समर्थन छ, एकबद्धता रहन्छ। तर त्यसको लजिकल एन्ड के हो त्यो मैले भन्ने कुरा होइन। तर
उहाँले भन्नुभएको छ, खुमबहादुरजीले के भन्नुभएको छ भने यो मुलुकमा अबको 20 वर्ष पछाडि धर्मयुद्ध हुन्छ भन्नुहुन्छ।
होइन, अब त्यो म त्यो ढङ्गबाट जान चाहन्न, त्यसमा म टिका टिप्पणी पनि गर् म चाहिँ हजुर, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले संविधानमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने संविधान नबनुन्जेलसम्मको हाम्रो एजेन्डा र त्यसमा हाम्रो चाहिँ सशक्त रूपमा प्रस्तुत हुन्छौँ।
तर लाने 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 ठाउँ त त्यस्तै देखियो नि,
तर राप्रपा नेपालले जुन एउटा वैचारिक अवधारणा चाहिँ बोकेर हिँड्न खोजिराखेका छ, त्यसको धरातलमा पनि हिन्दुत्व छ। भोलि हामी विकास निर्माणको कुरा गर्दा, भोलि हामीले मुलुकको आधुनिकीकरणको कुरा गर्दा, भोलि हामीले एउटा सबल र समुन्नत नेपाल निर्माण गर्दाखेरि पनि हाम्रो यो प्राचीन मान्यता, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई मूल आधार बनाएर हामी चाहिँ नेपालको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण गर्ने दूरगामी अवधारणा बोकेर केवल संविधानमा हिन्दू राष्ट्र राख्ने कुरा मात्र होइन कि नेपालको डेभलपमेन्टको मोडेल, नेपालको गभर्नेन्सको मोडेल, नेपालको राजनीतिक प्रणालीको मोडेल पनि सनातन वैदिक मान्यता अनुसार हुनुपर्दछ र त्यो हुन सक्छ भन्ने हामी त्यो मान्यताका आधारमा हामी अगाडि बढाउन खोजिराखेका हुनाले हाम्रो पार्टीको चरित्रमा, संस्कारमा, व्यवहारमा, बोलीमा तपाईँले आज मात्र होइन, शान्तिपूर्ण हरेक
त्यो शान्तिपूर्ण होइन। घोषणापत्रमा लेखेर नेपाल बन्द गर्दिन भन्ने, तर बन्द गर्ने जस्तो हुँदैन होइन?
होइन, मैले अझ तपाईँलाई बुझाउन सकिनँ, मैले अझ तपाईँलाई बुझाउन सकिनँ के भने यो खालि हिन्दू राष्ट्र स्थापना गर्ने चरणको मात्र कुरा गरिराखेको छैन म। जसरी अहिले कतिपय राजनीति मार्क्सको चाहिँ सिद्धान्तको आधारमा चाहिँ अगाडि बढ्छौँ भन्छन्, हरेक पार्टीको आफ्नो छन्। हाम्रो पार्टीको मान्यता भने चाहिँ जसलाई हामीले चाहिँ नि हाम्रो आफ्नो भाषामा चाहिँ के भन्ने गरेका छौँ भने सम्वर्धनवाद भनेर भन्छौँ हामी। सम्वर्धनवादको मूल आत्मा भनेको वैदिक सनातन मान्यता हो। सम्वर्धनवादको मूल आत्मा भनेको निरन्तरता सहितको परिवर्तन हो, जुन प्रकृतिको नियम हो।
हजुर, हस्,
त्यो मान्यताको आधारमा राप्रपा नेपाल भएको हुनाले यो अहिले हिन्दू राष्ट्रको एजेन्डा यो संविधान बन्ने बिच सकिँदैन, सकिँदैन, त्यो निरन्तर रूपमा रहिरहन्छ।
संविधान जारी हुँदैमा सकिँदैन। हजुर, हस्, तपाईँलाई असाध्यै महत्त्वपूर्ण संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष कमल थापा। मस्यौदा मन्थन हामी तपाईँका लागि संविधानको मस्यौदा बन्दै गर्दा त्यसमा जनताको राय समावेश हुन्छ कि हुँदैन, यसले नेपाललाई कता लैजान्छ, नेपाल जस्तो मुलुकमा 297 धाराको यति मोटो पुस्तक सहितको संविधान कति जरुरी छ, यो संविधानका अक्षर जनताले अक्षरशः पालना गर्ने र अपनत्व लिन सक्ने हुन्छ कि हुँदैन, यस सम्बन्धी हाम्रो खबरदारी मस्यौदा मन्थनमा जारी रहनेछ। आजको यो कार्यक्रम पनि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।